हाई गाइस, म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ सानो भ्लग लिएर। आज मेरो घरमा चाहिँ खेतालाहरू हुनुहुन्छ, त्यही भएर म चाहिँ दाल बनाउँदैछु। यहाँनिर खाना बनाएर दाल बनाउँदैछु। अनि बाहिर मेरो पार्टनरले चाहिँ बाहिर तरकारी बनाउनु हुँदैछ है, खतरा। हाई भनिदिनु न हौ दादा।
के हो?
हाई भन्नु नि, के के हो?
हाई।
तपाईँले के गरेको भन्नु नि यहाँ?
सब्जी बनाउँदैछु।
उहाँ चाहिँ मेरो पार्टनरले चाहिँ नि फेरि लास्टै मिठो तरकारी पकाउनुहुन्छ, सबैजना वा भनिरहेको हुन्छ।
जिब्रो निल्छ मान्छेले।
जिब्रो।
आधी चाहिँ निल्छ।
आधी निलेर आधी चाहिँ निकाल्छ फेरि। अनि गाइस यस्तै हो।
खै सब्जी छैन।
आज त घरमा खेताला छ, त्यही भएर खाना खुवाउने बेला भइसक्यो। छिटो छिटो खाना बनाउँदैछौँ हामी दुईजना मिलेर, दुईजनाले। ल गाइस, हाम्रो चाहिँ धान पनि काटेर पछारेर पनि एकदम केलाई कुलाई गरेर राखेको अवस्था देख्नुहुँदैछ होला। अनि आज चाहिँ हाम्रो त अब यहाँनिर ट्र्याक्टरहरू लाउनु मिल्दैन बारीमा है गाइस, त्यही भएर हामी चाहिँ खनेरै धानहरू सागसब्जीहरू फापरहरू रोप्छौँ, फलाउँछौँ। हाम्रो चाहिँ त्यस्तो हुन्छ गाइस। ल हेर्नुहोस्, यत्रो बारी सबै खनेर सिद्ध्याउनु लाग्यो। आज चाहिँ हाम्रो बारी खनेर मैजारो हुनेवाला छ है गाइस। तपाईँहरूलाई म भिडियो देखाइदिँदैछु। के गरेको भन्नुहुँदैछ परबाट आउनु भेनाले। आयो हाम्रो बारी हेर्नु होला गाइस। बारीको धनी हो नि गाइस, तर के गर्नु, पैसा पाउँदैन त्यो बारीमा, जान्छ मात्रै आउँदैन नि त। हाम्रो सबभन्दा खतरनाक मान्छे हुनुहुन्छ, कहिले काम नगरी बस्नै मान्नुहुन्न। उसैको लागि है गाइस, सबै बारी यत्रो दुःख गरेको चाहिँ सब उसकै लागि हो, अरूको लागि होइन। दाजुभाइले जति बसेर खानु भन्यो नि कहिले बसेर खानु नमान्ने मेरो मम्स। बुढाबुढी मान्छे हो, सक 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 लाग्छ अरे, बसेर खानै मन लाग्दैन अरे। सुदेश हाई भन्दैन भाइ, हाई। सुदेश चाहिँ खतरा है, यहाँको बारी खन्ने सबभन्दा खतरा। ए गाइस, यो चाहिँ मङ्सिरे धान रहेछ, यो चाहिँ पाकेको छैन है हाम्रो चाहिँ। यो धान चाहिँ पाकेको छैन, यो पाक्नु बाँकी नै छ अलिकति, यो तलबाट ल्याएको बिउ हो, त्यही भएर यो पाकेको छैन। अरूतिर चाहिँ पाकेर काटेर भ्याइयो। ल गाइस, यो चाहिँ झापाको दमकको माटो हेर्नुहोस् गाइस, कालो कालो हुन्छ। आलु चाहिँ एकदम राम्रो फल्छ फेरि यहाँनिर, तर रोप्नु चाहिँ पर मेहनत लगाएर। मामा हाई भन्नु, हाई हाई काँटा, हाई काँटा। हाम्रो सौगात त क्या फुल्लिरहेको त आज भुके जस्तो है। यता हेर सौगात, आज त छैन त्यसको ओठमा त हाँसो त बारी खन्नु पर्यो। आयो बेलुकासम्म सिद्धिन्छ है मामा, सकिन्छ? अँ त्यो त पर्दैन त खन्नु, किन? है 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 है। म चाहिँ खेतालालाई, म चाहिँ होइन, हामी दुईजना चाहिँ खेतालालाई खाना बनाउँदैछौँ है गाइस। यति खेतालालाई पनि दुईजनाले भात पकाएको भन्नुहुन्छ होला, म चाहिँ भर्खर आजदेखि मात्रै खाना पकाउँदैछु, त्यही भएर नभए त हाम्रो सिक्के दादाले नि गाडी लिएर हिँडिसक्नुहुन्थ्यो होला, किन बारी खन्नुहुन्थ्यो होला। गाइस यहाँ चाहिँ यस्तो यस्तो ग्रिनरी छ हेर्नु, हरियो छ, हरियो वन नेपालको धन भन्ने सुनेको होला नि, त्यही नेपालको धन हो यो चाहिँ। अब म क्यामेरा लिएर चाहिँ यहाँ कहाँ जान्छु भन्दा केटाकेटी खेलेको ठाउँमा जान्छु होला है गाइस। मैले बारी तपाईँहरूलाई देखाइसकेँ, कस्तो लाग्यो, खेती गरेको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइस। आयो हाम्रो पुन्टुहरू चाहिँ उहाँनिर सबजना हाई भन्दै
हाई
राम्ररी भन् छोरो टिकु।
हाई।
गाइस हाम्रो चाहिँ खेती पनि एकदम के भन्छ यसलाई बताएर कि के गरेर, तर हाम्रो चाहिँ केलाको यो सबै। छोरो हाई भन्नु, हाई। अनि यिनीहरूले चाहिँ के गरेको यहाँनिर? औ टिकुली
चल्लाहरूको लागि घरहरू बनाएको अरे।
राम्रो राम्रो चल्लालाई ऊ पनि बनाइदिउँ।
नै बनाइदिएको चाहिँ बहिनीहरूले सबै बिगारिदियो।
ल्या बहिनीहरूले गइसक्यो नि त, उनीहरू गइसक्यो होइन,
के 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 चलाइरहेको चौचौ भइरहेको पनि सियाले त पक्रेर यस्तो नि म फाल्न जान्छु र भन्दै चौचौको प्लास्टिकै चौचौ बोकिरहेको थियो।
के गरेर बिगार जान्दैन नि त। अनि सुलिबेगा अब नुहाउने होइन, नुहाउने कि ननुहाउने? के गरेर राति दिउँसै नुहाउने? यता हेर्नु सेल्फी, सेल्फी पनि नुहाउँछ आज। लु अब के गर्ने त भन्दाखेरि मेरो छोरा यिनीहरू चाहिँ यस्तो खेल्छ है, नेपालको केटाकेटी यस्तो खेल्छ। अमेरिकामा भए त पुरा भित्रभित्रै खेल्थ्यो होला, नेपालमा त बाहिर खेलेर तालु टल्काएर। भाइ हे हो शिवांश खेलेको भाइ, भाइ खै हात्ती, हात्ती खै, हात्तीले कसो गर अरे बिहान, कसो गर हात्तीले हाँ गर भनेको होइन, कसो गर अरे?
खेल्नुमै व्यस्त छ क्या भन्छ।
ल हेर्नुहोस् गाइस, यहाँ मेरो बहिनीहरू मेरो छोरीहरू चाहिँ यसरी खेल्छ, यत्रो तरुनी भएर पनि हेर्नुहोस्। तपाईँहरू को को यस्तो खेल्नुभयो यहाँ हेर्नु होला सानो। यो चाहिँ के हो सिका?
हाले त्यतिकै झारपातहरू हो।
यो चाहिँ के हो? यो चाहिँ के हो? यो चाहिँ के हो? माम बनाएको नानी? असली? अँ
बनाएको
छ्यामाले बनाउनु भएको? छ्यामा त खतरा हो नि त। ल हामी पनि यसरी नै खेलेर ठुलो भएको, तर यिनीहरू जसरी चाहिँ यसरी चाहिँ खेल्थेनौँ हामी चाहिँ ऊ तल कुलोको डिलमा गएर खेल्थ्यौँ, यिनीहरू चाहिँ यसरी खेल्छ। हजुर गाइस मैले तपाईँहरूलाई सबै देखाइसकेर पछि भित्र आइसकेको छ। अब चाहिँ मेरो दाल पनि पाकेको छ है। अब दाल पाकेर तरकारी बाहिर पाक्दैछ, अनि खेतालालाई खाना खुवाउने बेला भयो। Okay yummy yummy guys, looking yummy yummy. भान्सेको हो त हौ, यता हेर्नु नाक पनि फुल्यो होला भान्सेको। किन माथि आयो?
सिल्भियाले जुठो हुन्छ।
गाइस मैले तपाईँहरूलाई सबै देखाइसकेर पछि भित्र आइसकेको छ। अब चाहिँ मेरो दाल पनि पाकेको छ है। अब दाल पाकेर तरकारी बाहिर पाक्दैछ, अनि खेतालालाई खाना खुवाउने बेला भयो। Okay yummy yummy guys, looking yummy yummy. भान्सेको हो त हौ, यता हेर्नु नाक पनि फुल्यो होला भान्सेको। किन माथि आयो?
सिल्भियाले जुठो हुन्छ।
हाम्रो सबभन्दा खतरनाक मान्छे हुनुहुन्छ, कहिले काम नगरी बस्नै मान्नुहुन्न।
उसैको लागि है गाइस, यो सबै बारी यत्रो दुःख गरेको चाहिँ सब उसकै लागि हो, अरूको लागि होइन। दाजुभाइले जति बसेर खानु भन्यो नि कहिले बसेर खानु नमान्ने मेरो मम्स। बुढाबुढी मान्छे हो, सक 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 लाग्छ अरे, बसेर खानै मन लाग्दैन अरे। सुदेश हाई भन्दैन भाइ, हाई। सुदेश चाहिँ खतरा है, यहाँको बारी खन्ने सबभन्दा खतरा। यो गाइस यो चाहिँ मङ्सिरे धान रहेछ, यो चाहिँ पाकेको छैन है हाम्रो चाहिँ। यो धान चाहिँ पाकेको छैन, यो पाक्नु बाँकी नै छ अलिकति, यो तलबाट ल्याएको बिउ हो, त्यही भएर यो पाकेको छैन। अरूतिर चाहिँ पाकेर काटेर भ्याइयो। ल गाइस यो चाहिँ झापाको दमकको माटो हेर्नुहोस् गाइस, कालो कालो हुन्छ। आलु चाहिँ एकदम राम्रो फल्छ फेरि यहाँनिर, तर रोप्नु चाहिँ पर मेहनत लगाएर। मामा हाई भन्नु, हाई हाई काँटा, हाई काँटा। हाम्रो सौगात त क्या फुल्लिरहेको थियो त आज भुके जस्तो है। यता हेरेर सौगात आज त छैन त्यसको ओठमा त हाँसो त बारी खन्नु पऱ्यो। आयो बेलुकासम्म सिद्धिन्छ है मामा, सकिन्छ? अँ त्यो त पर्दैन त खन्नु, किन? है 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 है। म चाहिँ खेतालालाई, म चाहिँ होइन, हामी दुईजना चाहिँ खेतालालाई खाना बनाउँदैछौँ है गाइस। यति खेतालालाई पनि दुईजनाले भात पकाएको भन्नुहुन्छ होला, म चाहिँ भर्खर आजदेखि मात्रै खाना पकाउँदैछु, त्यही भएर। नभए त हाम्रो सिक्के दादाले नि गाडी लिएर हिँडिसक्नुहुन्थ्यो होला, किन बारी खन्नुहुन्थ्यो होला। गाइस यहाँ चाहिँ यस्तो ग्रिनरी छ हेर्नु, हरियो छ, हरियो वन नेपालको धन भन्ने सुनेको होला नि, त्यही नेपालको धन हो यो चाहिँ। अब म क्यामेरा लिएर चाहिँ यहाँ कहाँ जान्छु भन्दा केटाकेटी खेलेको ठाउँमा जान्छु होला है गाइस। मैले बारी तपाईँहरूलाई देखाइसकेँ, कस्तो लाग्यो, खेती गरेको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइस। आयो हाम्रो पुन्टुहरू चाहिँ उहाँले सबजना हाई भन्दै
हाई
राम्ररी भन् छोरो टिकु।
हाई।
गाइस हाम्रो चाहिँ खेती पनि एकदम के भन्छ यसलाई बताएर कि के गरेर, तर हाम्रो चाहिँ केलाको यो सबै। छोरो हाई भन्नु, हाई। अनि यिनीहरूले चाहिँ के गरेको यहाँनिर? औ टिकुली
चल्लाहरूको लागि घरहरू बनाएको अरे।
राम्रो राम्रो चल्लालाई ऊ पनि बनाइदिउँ
नै बनाइदिएको चाहिँ बहिनीहरूले सबै बिगारिदियो।
ल्या बहिनीहरूले गइसक्यो नि त, उनीहरू गइसक्यो होइन,
के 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 चलाइरहेको चौचौ भइरहेको पनि सियाले त पक्रेर यस्तो नि म फाल्न जान्छु र भन्दै चौचौको प्लास्टिकै चौचौ बोकिरहेको थियो।
के गरेर बिगाएर जान्दैन नि त। अनि सुलिबेगा अब नुहाउने होइन, नुहाउने कि ननुहाउने? के गरेर राति दिउँसै नुहाउने? यता हेर्नु सेल्फी, सेल्फी पनि नुहाउँछ आज। लु अब के गर्ने त भन्दाखेरि कुन छोरा यिनीहरू चाहिँ यस्तो खेल्छ है, नेपालको केटाकेटी यस्तो खेल्छ। अमेरिकामा भए त पुरा भित्रभित्रै खेल्थ्यो होला, नेपालमा त बाहिर खेलेर तालु टल्काएर। भाइ हे हो शिवांश खेलेको भाइ, भाइ खै हात्ती, हात्ती खै, हात्तीले कसो गर अरे बिहान, कसो गर हात्तीले हाँ गर भनेको होइन, कसो गर अरे?
खेल्नुमै व्यस्त छ क्या भाइ त।
ल ल हेर्नुहोस् गाइस, यहाँ मेरो बहिनीहरू मेरो छोरीहरू चाहिँ यसरी खेल्छ, यत्रो तरुनी भएर पनि हेर्नुहोस्। तपाईँहरू को को यस्तो खेल्नुभयो यहाँ हेर्नु होला सानो। यो चाहिँ के हो सिका? यो चाहिँ के हो?
त्यतिकै झारपातहरू हो।
यो चाहिँ के हो? यो चाहिँ के हो? माम बनाएको नानी? असली? अँ,
बनाएको।
छ्यामाले बनाउनु भएको? छ्यामा त खतरा हो नि त। ल हामी पनि यसरी नै खेलेर ठुलो भएको, तर यिनीहरू जसरी चाहिँ यसरी चाहिँ खेल्थेनौँ हामी चाहिँ। ऊ तल कुलोको डिलमा गएर खेल्थ्यौँ, यिनीहरू चाहिँ यसरी खेल्छ। हजुर। ल गाइस, हाम्रो चाहिँ धान पनि काटेर पछारेर पनि एकदम केलाई कुलाई गरेर राखेको अवस्था देख्नुहुँदैछ होला। अनि आज चाहिँ हाम्रो त अब यहाँनिर ट्र्याक्टरहरू लाउनु मिल्दैन बारीमा है गाइस, त्यही भएर हामी चाहिँ खनेरै धानहरू सागसब्जीहरू फापरहरू रोप्छौँ, फलाउँछौँ। हाम्रो चाहिँ त्यस्तो हुन्छ गाइस। ल हेर्नुहोस्, यत्रो बारी सबै खनेर सिद्ध्याउनु लाग्यो। आज चाहिँ हाम्रो बारी खनेर मैजारो हुनेवाला छ है गाइस। तपाईँहरूलाई म भिडियो देखाइदिँदैछु के गरेको भन्नुहुँदैछ परबाट हाम्रो भेनाले। आयो हाम्रो बारी हेर्नु होला गाइस। बारीको धनी हो नि गाइस, तर के गर्नु, पैसा पाउँदैन त्यो बारीमा, जान्छ मात्रै आउँदैन नि त। हाई गाइस, म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ सानो भ्लग लिएर। आज मेरो घरमा चाहिँ खेतालाहरू हुनुहुन्छ, त्यही भएर म चाहिँ दाल बनाउँदैछु यहाँनिर। खाना बनाएर दाल बनाउँदैछु। अनि बाहिर मेरो पार्टनरले चाहिँ बाहिर तरकारी बनाउनु हुँदैछ है, खतरा। हाई भनिदिनु न हौ दादा,
ओ के हो?
हाई भन्नु नि, के हो
हाई।
तपाईँले के गरेको भन्नु नि यहाँ?
सब्जी बनाउँदैछु।
उहाँ चाहिँ मेरो पार्टनरले चाहिँ नि फेरि लास्टै मिठो तरकारी पकाउनुहुन्छ, सबैजना वा भनिरहेको हुन्छ।
जिब्रो निल्छ मान्छेले, आधी चाहिँ निल्छ।
जिब्रो आधी निलेर आधी चाहिँ निकाल्छ फेरि। अनि गाइस यस्तै हो,
खै सब्जी चलाउनु।
आज त घरमा खेताला छ, त्यही भएर खाना खुवाउने बेला भइसक्यो। छिटो छिटो खाना बनाउँदैछौँ हामी दुईजना मिलेर, दुईजनाले। हेर्दा यस्तो भए पनि लास्टै टेस्टी छ है गाइस। चाउचाउ चाउमिन हाम्रो मामाले खतरा खानुहुन्छ सागसँग। किन लाइट बल अरे? टेस्टी बनाउने मान्छे चाहिँ उहाँ हो, अब आफैले टेस्टी भन्नु त कसले भन्छ फेरि होइन?
म जस्तो बनाएकोले मिठो हुँदैन,
के अरे?
म जस्तो मान्छेले बनाएको मिठो हुँदैन। अनुहार पो राम्रो छैन, खानेको त मिठो हुनु।
लु मामाको दुई शब्द जाओस् त।
जाँदैन।
जाँदैन र लास्ट आउँछु।
हिरोहरूले बाहिर
ल गाइस, हामीले चाहिँ खाजा पनि हान्दै क्या, अब